मस्त छ, वाट लाग्थ्यो हामीलाई। 7.5 लाखसम्म जस्तो भनौँ न। नेपाल त्यसै बिग्रेको होइन हो, बाहिर एकदम जिरो के। सो हेलो एन्ड नमस्ते एभ्रिवान गाइस, सो सबैजना सन्चै हुनुहुन्छ होला, होप हामी पनि सन्चै छौँ। एकदम हतार हतारमा छु म होइन। गो ल म यहाँ छु गोप्रो साइडमा। अब ट्याक्सी आइसकेको छ, अब हामी यहाँबाट सिधै ट्याक्सी लगाएर सिधै केटिएक्स पुग्छौँ होला। ल गाइस, अब हामी यो केटिएक्समा चढेर जान्छौँ। सो त्यही गाइस, अब ढिलो भइहाल्यो होइन, आज अलिक के गर्नु, बोमी पैदा गर्ने मान्छेसँग हिँड्दाखेरि चाहिँ अलिक हुँदो रहेछ, अझै गाह्रो भएर अब हामी एकछिन यहाँबाट हिँड्छौँ। केटिएक्सबाट दुम्बी लगभग 2 घन्टा 2.5 घन्टा लाग्छ। अनि त्यसपछि हामी गाडी चढेर इन्छन पुग्छौँ होला, इन्छनबाट सिधै नेपाल। फाइनल्ली अब हामी यहाँ पुगिसकेको छौँ। भइसकेको छ यसको चाहिँ। गाइस, तपाईँले यहाँको यो नजारा, अब वहाँबाट मान्छेहरू आउँदैछन्, यो नजारा भयो। ल स्वार छ एकदम। ल गाइस, फाइनल्ली अब हाम्रो सामानहरू सबै प्याक भइसक्यो। अब हामी ट्याक्क यहाँ टाँसेर अनि अब हामी जाने नै छौँ। अब चेक इन हुनु पऱ्यो भित्र, ट्याक्क लगाएर अनि जान्छौँ होला। बाँकी अब उड्दाखेरिको मजा लिनु होला अलिअलि, यो देखाउँदैन होला। फ्यामिलीसँग आउनु चाहिँ साह्रो गाह्रो चाहिँ हुँदो रहेछ। कसरी कोरियाबाट नेपाल त्यहाँबाट मस्त छ यस्तो छ अगाडि टाइम। अब चाहिँ हामी यहाँबाट लाग्छौँ हो। कोरियालाई हामी बाई बाई कोरिया भन्छौँ। यहाँबाट चुलबाल हुन्छ। अनि अब यहाँबाट सिधै धेरै देखाउनु पाउँदैन होला सामान। बाई बाई कोरियालाई। ढोको भयो यो ज्यानको बिसाउने भारी, ढोको भयो यो ज्यानको बिसाउने भारी, भारी।
여러분 안전하게 모시기 위해 최선을 다하겠습니다. 감사합니다. Good afternoon, ladies and gentlemen. This is Captain speaking. Welcome aboard Korean Airlines. This flight is bound for Kathmandu to Busan International Airport and our flight.
Finally अब हाम्रो एक एक लगेज आउँछ, अनि यहाँबाट लिएर अनि हामी जाने नै छौँ। अन्दाजमा अहिले होटल पुगेर सबै कुराहरू। फाइनली गाइस, हामी चाहिँ अब बाहिर निस्क्यौँ। अब यहाँ मेरो यत्रो लगेज छ, प्लस उमा हाम्रो म्याम यसरी हिँड्नु। ल गाइस, आज चाहिँ लास्टै काण्डमाथि काण्ड भयो। धन्न आज वाट लाग्थ्यो हामीलाई। ब्याग हरायो हाम्रो, सुनको ब्याग, सुनको अनि मोबाइल सोबाइल सब। अहिले म फेरि एयरपोर्ट आएर लास्टमा यहाँ छोडेको रहेछु। धन्न यहाँ राखिदिएको रहेछ, कोरियन एयरलाइनमा छ अरे, अब त्यहाँ लिन्छु। धन्न त आज वाट लाग्छ है भाइ। आज त्यही माथि प्लेन पनि ल भएको थियो त्यस्तै, झन् यहाँ तनाव भयो आज त मलाई। फेरि के गर्नु गाह्रो छ। दिमाग बच्चा बच्चा आएपछि दिमागै कता कता। के गर्नु गाइस, यहाँ कसैलाई कसैको यहाँ कुनै रेस्पोन्सिबिलिटी भन्ने कुरै छैन कि होइन। पुलिसहरूलाई यहाँ मैले यत्रो सोधेँ, त्यहाँ छ, त्यहाँ छ, यहाँ छ, बस यस्तै हो क्या। नेपाल त्यसै बिग्रेको होइन, अब बाहिर देश हुन्छ भने होइन, त्यो चाहिँ आफै गएर देखाइदिन्छ नि त। अब पाइनु त पाइएला, तर यहाँ अलिक ढिलै होला जस्तो छ। अब 303 कता भन्छ, कसले यता भन्छ, कसले उता भन्छ, के गर्नु गाइज, यो नेपालमा त्यो भएर खै खानै गाह्रो छ। जस्तो सामान हरायो ल खोजिदिउँ न त भन्ने हुन्छ नि, त्यस्तो भन्ने चाहिँ एकदम जेरो हो क्या है, नहुँदो रहेछ त्यस्तो चाहिँ। सो त्यही गाइज, यो नेपालमा त्यही भएर यस्तो अलिक पछाडि पर्नुको कारण नै त्यसै रहेछ होइन। अनि मलाई पनि जति पनि अहिले आएर बुझेँ होइन, मलाई पनि त्यस्तै हो कि कसले भने जस्तो लाग्यो कि होइन। त्यो त्यही गाइज, अब एकचोटि म फेरि त्यो मान्छेलाई गएर एकचोटि सोध्नेछु के भन्छ है त। So hello and good morning everyone guys. So सबैजना सन्चै हुनुहुन्छ होला, होप म पनि सन्चै छु। ल मेरो त्यही हो गाइज, हिजो चाहिँ अब ल्यान्डिङ चाहिँ सेफली ल्यान्डिङ हुन सकेन होइन, जसो तसो ल्यान्डिङ चाहिँ गऱ्यो होइन, तर एकदम गाह्रो तरिकाले गऱ्यो होइन। जे होस् अब माथि चाहिँ प्लेन 1 घन्टा 1.5 घन्टासम्म घुमायो हामीलाई। अनि दुबई कतार एयरलाइनको चाहिँ राम्रोसँग ल्यान्डिङ हुन नपाएर एउटा चाहिँ कलकत्तामा ल्यान्ड भयो भने ठाउँमा भयो अरे होइन। अब मेरो चाहिँ अब विशेष के भन्नु, अब ब्याड लकको ब्याड लक चलिरहेको छ नि त, त्यही भएर हिजो पनि अब अझै अर्को ब्याड लक के हो भने चाहिँ अब ब्याग हाम्रो जे होस् भनौँ न, अब त्यो हाम्रो एयरपोर्टभित्र नै छुटिहालेको थियो, तर त्यो ब्यागमा चाहिँ एकदम सुनहरू थियो क्या, सुन अनि प्लस दुईवटा आइफोन थियो होइन। अब हिजो अब लिन खोजेको तर त्यो सक्सेस भएन, अनि त्यहाँ रिपोर्ट यताउति गरेको, जे होस् पाउन त पाउँछ अरे, तर अब त्यहीँ रहेछ होइन त रहन चाहिँ। तर बिहान मात्रै भने जस्तो अब हाम्रो के भन्छ भनेपछि विदेशतिर चाहिँ भन्ने बित्तिकै ल तुरुन्तै आइदिएर पनि यताउति कामसाम गरिदिन्छ होइन। तर नेपालतिर चाहिँ अब नेपाल भनेर त्यसरी हेपेको चाहिँ होइन, जस नेपालतिर अझै चाहिँ जिम्मेवारी भन्ने कुरो छँदै छैन क्या होइन। कसैलाई पनि सोध्यो यस्तो उस्तो यस्तो यस्तै भनेर टार्छ। ल केही छैन गाइस, ल फाइनल्ली म चाहिँ अब नेपाल ल्यान्ड भइसकेको छु। अनि तपाईँहरूलाई म चाहिँ अब आज पशुपति मन्दिर जान्छु होला, अनि भोलि मात्रै म अब आफ्नो ठाउँमा ल्यान्ड गर्नेछु। त्यही गाइस, अब तपाईँहरूको दुवाहरूले गर्दा चाहिँ म भनौँ न जसो तसो ल्यान्ड के 1-1.5 घन्टा त माथि नै हामीले दुई घुमायो, मनमा चिसो पऱ्यो धन्न। ल जे होस् अब भनौँ न हाम्रो हिँडाइदेखि नै त्यस्तै त्यस्तै भइरहेको चाहिँ हाम्रो अब सुरुमा 10 तारिकको टिकट थियो, त्यो पनि क्यान्सल भयो होइन। त्यसपछि फेरि रिफन्ड गरेर 17 तारिकको काट्यो होइन। अनि धन्न अब जे होस् भनौँ न आइयो, अब सामान पनि त्यस भेट्यो भेटिनलाई चाहिँ। अब एकछिनमा म त्यहाँ लिन पनि जान्छु, फर्स्ट आवरमा लिन आउनु भन्नुभएको छ। अनि त्यहाँ के कस्तो हुन्छ म त्यहाँ देखाउँछु। अनि बाँकी अब यस्तै हो गाइस, नानीसँग हिँडेको, त्यो भएर भिडियो सिडियो यताउति बनाउनु पाएन, झ्यापझुप अलिअलि बनाएँ, त्यसरी बनाउनु पाएन। अनि अब गोप्रो पनि खै के पानी सानी के पर्छ थियो क्या, त्यो क्वालिटी चाहिँ त्यस्तो आउनु सकेन। त्यही भएर म चाहिँ अहिले भिडियो सुट चाहिँ मोबाइलबाट गरिरहेको छु। अनि अब हामी एकछिनमा पशुपति मन्दिरतिर पनि अलिकति यसो दर्शन गर्नुपर्ने हुन्छ नि त, अब भगवान्प्रति धेरै आस्था भरोसा भएको कारणले गर्दा सो हामी एकछिनमा मन्दिर पनि जान्छौँ होला। अब यही र यो काठमाडौँको नजारा। अब हामी बसेको तपाईँको त्यो चाहिँ एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट त्यो चाहिँ, अनि हामी चाहिँ यहाँ बसेको थियौँ होइन। त्यही गाइज, अब हामी एक दुई दिन यता बस्छौँ होला, त्यसपछि बाँकी अब आफ्नो ठाउँ क्षेत्रमा प्रवेश गर्ने नै छौँ। तर साह्रै दुःख चाहिँ पाइयो है। अनि मेरो रिटर्न टिकट चाहिँ अब 1 तारिकको जब जस्तो भनौँ न, म चाहिँ अब यहाँ 2 हप्ताको लागि मात्रै बस्छु होला नेपाल, अनि फेरि म कोरिया जानुपर्ने हुन्छ। सो त्यही रह्यो गाइस हाम्रो तितो सत्य अनि मिठो यात्रा। मिठो यात्रा त के भनौँ होइन, तितो मात्रै भयो यात्राहरू। यस यात्रा सफल चाहिँ भयो हुनलाई, यो भनौँ न माथि नै यस्तो घुमाउँदाखेरि त एकछिन त के भन्नु है है त्यस्तो भयो गाइस। ल त्यही गाइस, अब हामी के कस्तो हुन्छ म अब हजुरलाई देखाउने नै छु। तर मेरो यो अलि ट्राभल जर्नी चाहिँ त्यस्तो राम्रो सक्सेस हुन सकेन। ल जे होस्, अब फाइनली ल्यान्डिङ चाहिँ भयो। अब दिदीहरूलाई छोड्छु, अनि त्यसपछि म ब्याक टु कोरिया हुनुपर्ने हुन्छ। सो त्यही गाइस, अब ल त्यही गाइस, अब त्यो ब्याग जस्तो हराएको भए चाहिँ अब हामीलाई लगभग भनौँ न 6-7 लाख जस्तो चाहिँ 7.5 लाखसम्म जस्तो भनौँ न चुना नै लाग्थ्यो होइन। फाइनली जे होस् अब त्यो अब भेट्यो भनौँ होइन, धन्य। ल गाइस, तपाईँहरू देख्नुहुन्छ टियुको यो भिडहरू होइन, सामानहरू मैले फाइनल्ली पाइसकेँ। सो जे होस् भनौँ न, अब अहिले यदि मान्छे खुसियाली हुन्छन् उहाँ गएपछि। त्यही गाइस, फाइनली मैले लगेज चाहिँ पाइसकेँ होइन। जे होस् नेपालमा काम चाहिँ हुने रहेछ, तर अलिकति ढिलो हुँदो रहेछ। अब फाइनल्ली भेटिहाल्यो, तर त्यहीमा खुसी हुनु पऱ्यो होइन त। अनि अब म सिधै होटल जान्छु, अनि त्यसपछि मन्दिर सन्दिर गरेर जानुपर्ने हुन्छ, त्यतातिर जान्छौँ होला। जे होस् अब काइन्डली हेल्प चाहिँ गर्नु उहाँहरूले, पाउन चाहिँ पाइयो, तर अलिकति ढिलो हुँदो रहेछ भन्ने मात्रै हो। जे होस् अब पाइयो भनौँ, भित्रै छोडेको भएर चाहिँ पाइयो। अब यो बाहिर हुन्थ्यो भने चाहिँ अलिक पाउनु मुस्किल हुन्थ्यो।
नेपालमा अब यस्तो भइरहेको हुन्छ गाइज। त्यही गाइज, ल आजलाई म मेरो ट्राभल भ्लग चाहिँ इन्ड गरेँ। अब बाँकी अब काठमाडौँमा घुम्ने छँदैछ, त्यसको बारेमा ल्याउने छु। ल बाई बाई गाइज।